मध्य पहाडी राजमार्ग अन्तर्गत रुकुम पूर्वको रूपगादेखि पाथी हाल्ने खण्ड अन्तर्गत 13 किलोमिटरमा कालोपत्रेका लागि 10 वर्षपछि पुनः नयाँ ठेक्का लगाउने तयारी थालिएको छ। यसअघि निर्माण व्यवसायीले सम्झौता अनुसारको काम नसकेपछि साबिकको ठेक्का तोडेर नयाँ ठेक्का लगाउन प्राविधिक जाँचपासको काम अहिले भइरहेको छ। रुकुम पूर्व र बागलुङको सीमासँग जोडिएको यो खण्डमा 2073 सालमा भारत महादेव खिम्ती सिद्धशाही जेभीले कामको ठेक्का लिएको थियो। ठेकेदार कम्पनीले सुरुका 2 वर्ष केही काम गरे पनि त्यसपछि भने पटक पटक म्याद थपे पनि काम नगरेपछि ठेक्का तोडिएको मध्य पहाडी राजमार्ग आयोजना कार्यालय दैलेखले जनाएको छ।
ठेक्का अन्त्य गरिसकेपछि जुन निर्माण व्यवसायले के कति काम गर्यो अनि उसले गरेको कामहरूलाई मूल्याङ्कन गर्ने र थप नयाँ काम गर्नको लागि चाहिँ के कस्ता संरचनाहरू बनाउनुपर्छ, के के काम ठिक छ छैन भन्ने कुरा थाहा पाउनको लागि हामीले लगातार प्यारलल रूपमा अहिले पोस्ट इभ्यालुएसन कार्य पनि गरिरहेका छौँ र बाँकी काम सम्पन्न गर्नको लागि फेरि सर्वे पनि अहिले गरिरहेका छौँ।
ठेक्का अन्त्य गरेर आवश्यक जनशक्ति र उपकरण परिचालन गरेर सवारी सञ्चालन सहज बनाउन नालाहरू खोल्ने, बाटो सरसफाई गर्ने र खाल्डा पुर्ने काम तीव्र रूपमा अघि बढाइएको छ। लामो समयदेखि निर्माण अलपत्र हुँदा आवागमनमा सास्ती भएको भन्दै चाँडै निर्माण सम्पन्न गर्न स्थानीयको माग छ।
बाटो अप्ठ्यारो छ, घाद्रा घुद्रुङ ढुङ्गा ढाकी हिलो चिप्लिने बाटो छ। चाँडो बनाइदिए हामीलाई पनि चाँडो सजिलो हुन्छ होला।
विगतको ठेक्का तोड्नेदेखि नयाँ ठेक्का लगाउन सम्पूर्ण प्रक्रियामा स्थानीय प्रशासनको सहयोग रहेको भन्दै रुकुम पूर्वका प्रमुख जिल्ला अधिकारी कोपिला राईले अब प्रभावकारी ढङ्गले काम हुने विश्वास व्यक्त गर्नुभयो।
विविध कारणले अगाडिको ठेक्का ले काम पुरा गर्न सकेन। यो कानुन बमोजिम ठेक्का चाहिँ हामीले रद्द गरेर अब नयाँ प्रक्रियामा गएर नयाँ ठेक्काबाट चाहिँ यो काम कम्प्लिट गर्ने भनेर लागिरहेको छौँ।
कार्ययोजना अनुसार काम भए साउनभित्र सर्वे लगायतका काम सक्ने र भदौ तेस्रो सातासम्म ठेक्का आह्वान गर्ने आयोजना कार्यालयको तयारी छ। यसपछि दशैं अघि ठेक्का सम्झौता गरेर तिहार लगत्तै निर्माण व्यवसायीले काम थाल्ने र चालु आर्थिक वर्षमा आधा काम सक्ने एवं बाँकी काम आगामी आर्थिक वर्षभित्र सकेर यो खण्डको निर्माण सम्पन्न गर्ने गरी नै आयोजना कार्यालयले अहिले काम भइरहेको बताएको छ। कान्तिपुर समाचारका लागि महेश केसी, मध्य पहाडी राजमार्ग, रुकुम पूर्व।